पुर्खाको बाजेहरूले पनि यो हामी जन्मेदेखि जस्तो छ यस्तै छ, हामीलाई पनि थाहा छैन भनेर भन्नुभयो। म
जम्मा 2002 साल माघ 2 गते जन्मेको, 2002 साल माघ 2 गते।
यहाँतिर पहिला पहिला चाहिँ त्यो सोली भएको भूत पनि हिँड्थ्यो भन्नेमा आएको थियो। सेती अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुल्ला नमस्कार। म आज छुट्टै विषय लिएर आउँदैछु, तपाईँहरू मसँग आउनुहोला। यो हो चापाको बोट, काठमाडौँदेखि 42 किलोमिटर टाढा काभ्रे कुसादेवी ठाडे गाउँ भनेर चिनिन्छ। यसको विशेषता भनेको पुर्खाको बाजेहरूले पनि यो हामी जन्मेदेखि जस्तो छ यस्तै छ, हामीलाई पनि थाहा छैन भनेर भन्नुभयो। म खोजी निधि गरेको। यसको खास गरी विशेषता चाहिँ यहाँतिर पहिला पहिला चाहिँ त्यो सोली भएको भूत पनि हिँड्थ्यो भन्नेमा आएको थियो। त्यसले गर्दा त्यो विषयमा उठान गरेर हामीले हजुरहरू माझ ल्याएको छौँ। यो चापाको बोटको विषयमा धेरै सुन्नमा आएको भएर यहाँको स्थानीयवासी भए वृद्ध मोहन सिंह तामाङको घरमा जाँदैछु। बाँकी कुरा उहाँकै मुखबाट। स्वागत छ तपाईँलाई।
हस्,
यो चापा बोटको बारेमा केही थाहा छ तपाईँलाई?
यो म जन्मेदेखि नै थियो, हाम्रो बाजे बराजुले रोपेको रे। म जन्मेकोदेखि नै यस्तै थियो।
कति वर्ष भयो होला अन्दाजी?
म जन्मेको त जम्मा 2002 साल माघ 2 गते जन्मेको, 2002 साल माघ 2 गते।
भनेपछि तपाईँलाई पनि थाहा छैन।
थाहा छैन।
तपाईँ जन्मेदेखि जस्तो छ त्यस्तै।
ए म जन्मेदेखि हुर्केदेखि नै यस्तै छ, अहिलेसम्म यस्तै छ।
तपाईँ कति सालमा जन्मिनु भएको?
2002 साल।
ए, तपाईँको नाम?
मोहन सिंह तामाङ।
हजुरको फ्यामिलीमा चाहिँ
जम्मा मेरो परिवार एउटै हो।
भनौँ तपाईँको छोरा छोरी
ए म छोरा छोरी त छ मेरो जम्मा, मेरो बुढी एउटा हो। मेरो छोरा छोरीमा छोरी 3टा छोरा 2टा छ।
अनि हजुरको श्रीमती चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बित्यो 2061 सालमा बित्या,
के भएर?
उसको दमको व्यथाले गर्दा।
एकदम पहिल्यैदेखि थियो कि?
हजुर, पहिलेदेखि थियो दम त।
अनि हजुर पनि अलि बिरामी छ भन्ने सुनेर
म त 2072 साल साउन महिना 32 गते, 32 दिनदेखि 32 गतेदेखि नै म यस्तो प्यारालिस भएको।
भनेपछि तपाईँलाई अहिलेसम्म ठिक भएकै छैन।
छैन।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले औषधि गर्दैछु,
औषधिले अनि अहिले के अलिकति परिवर्तन आएको छ कि छैन?
अलिकति सुधार भएछ।
के थेरापीहरू के गर्नुभएको छ कि औषधि मात्रै?
औषधि मात्र खाएको छ, थेरापीहरू गरेको छैन।
हजुरले यति जानकारी दिनुभएकोमा धन्यवाद।
धन्यवाद हजुर।
धन्यवाद उहाँलाई। सेती अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्ते।